सो अहिले हामी चाहिँ धरानमा आइपुगेको छौँ।
अनि विमला घिमिरे चाहिँ को हो भन्दाखेरि सरू म्यामको चाहिँ हाम्रो गेट बाहिर चाहिँ साथी छ नि त विमला, अनि हामी चाहिँ यहाँ आएको छौँ है भनेर चाहिँ भनेको छैनौँ।
हामी साथीलाई भेट्न जान्छौँ।
सो हामीले चाहिँ सरप्राइज दिन चाहेको के के आउँछ त, उहाँको रियाक्सन चाहिँ कस्तो हुन्छ त होइन, विमला घिमिरेको चाहिँ रियाक्सन चाहिँ कस्तो हुन्छ त साथीहरू है।
Let's see, हामी हेराउनेछौँ।
हाम्रो एकदम एक्साइटेड छौँ क्या हामी भने। सो
विमला चाहिँ अब हाँसिराख्नु भएको छ। विमला चाहिँ
के भएको?
सरप्राइज दिन आएको हो।
यो दिदी चाहिँ भेट्न आउनुहुन्छ भनेर सोचेको थिइनँ कि, एक्कासी आउँदाखेरि त कस्तो भयो भयो नि
है,
कस्तो भयो?
अनि त्यस्तै भयो, थाहै भएन, त्यस्तो इमोसनलवाला भयो, अब त्यो थाहै भएन नि मलाई।
इमोसनल भयो भन्।
अनि अब रुइएछ पनि थाहै भएन,
थाहै भएन रुएछ पनि।
पछिबाट पो आँखाभरि आँसु आइरहेको थियो, यसो छाम्छु त यस्तोभरि आँसु झरिरहेको। अनि।
हेलो एभ्रिवान, नमस्ते एन्ड सेवा। म कविता र फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। अनि हजुरहरू पनि I hope सन्चै हुनुहुन्छ होला।
चाहिँ हामी घोपा क्याम्प जाँदैछौँ र यहाँ चाहिँ घोपा क्याम्पको गेट जसमा हामी छिर्दैछौँ।
घोपा क्याम्पमा चाहिँ सरू म्यामको फलोअपमा आउनुपर्ने थियो। अनि सरू म्याम र म चाहिँ हामी यहाँ आइसकेको छौँ। अब यहाँ हामी प्रवेश पनि भइसकेको छौँ।
घोपा क्याम्प चाहिँ हस्पिटल हो खासमा, तर पुरै पार्किङ जस्तो छ, घुम्ने खालको, एकदमै दामी।
सो अब हामी चाहिँ पार्किङ गर्नुपर्ने हुन्छ। अनि हामी चाहिँ सेकेन्ड बिल्डिङको पार्किङमा आएको छौँ। अनि यहाँभित्र चाहिँ अब हामीले पार्किङ गर्नुपर्ने हुन्छ। यति धेरै बाइक स्कुटीहरू छ, हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ अस्तितिर दिँदैन थियो पार्किङ गर्नु, अहिले चाहिँ दिँदो रहेछ। र अब यहाँ स्कुटी राखेर अनि त्यसपछि हामी हाम्रो काम गर्नेछौँ।
फाइनल्ली अब हामी स्कुटी राखेर जाँदैछौँ।
अनि सरू म्याम पनि, अब सरू म्याम चाहिँ भित्र जानुहुन्छ अनि म चाहिँ बाहिर बस्नेछु।
हामी चाहिँ यहाँ घोपा क्याम्पमा आइपुगेको छौँ। अनि
सो अनि अब हाम्रो काम सकेपछि अनि हामी चाहिँ फर्किनेछौँ।
ट्रिटमेन्टको लागि दिएको हो साथीहरू। अनि हामी चाहिँ सरू म्याम बिरामी भएर चाहिँ यहाँ क्याम्पमा आएको छौँ। सो अब हामी चाहिँ यहाँभित्र छिर्छौँ है। अनि यो चाहिँ हाम्रो घोपा क्याम्प हो, घोपा बिपी कोइराला। सट यहाँ हामी आएको।
पूर्वाञ्चलकै सेकेन्ड टप बिपी कोइराला हस्पिटल, जहाँ चाहिँ धेरै व्यक्तिहरू टाढा टाढाबाट आउने गर्नुहुन्छ। अनि कतिजना अब सक्सेस हुन्छ भने कतिको चाहिँ हुँदैन। कतिजना चाहिँ अब बिरामी प्रब्लम भएर आएको हुन्छ भने कतिको डेथ भएर जान्छ कि अब यहीँबाट कोही जन्मिरहेको छ, कोही मृत्यु भइरहेको छ है। अब यस्तै हो, अब हस्पिटलमा यति धेरै व्यक्तिहरू आउने गर्नुहुन्छ समस्याहरू लिएर।
अब यहाँ चाहिँ हामीले सरू म्यामको चाहिँ त्यहाँभित्र गएर देखाएको थियौँ। अब त्यहाँ चाहिँ नेक्स्ट टाइम फेरि पनि औषधिहरू लेखेर हामीलाई पठाइदिनु भएको छ। अनि सो अब हामी चाहिँ अब निस्किसकेको छौँ। यहाँ छु म चाहिँ। हामी अब निस्किसकेको छौँ र अब यहाँदेखि चाहिँ हामी बाहिर जानेछौँ। सो अब घोपा क्याम्पमा पनि कति धेरै बसेर होइन हामी चाहिँ निस्केको हो। प्रत्येक मान्छेहरू चाहिँ अब यहाँ आउनुहुन्छ।
हामी
हाम्रो गेट बाहिर चाहिँ साथी छ नि त विमला, अनि हामी चाहिँ यहाँ आएको छौँ है भनेर चाहिँ भनेको छैनौँ।
साथीलाई भेट्न जान्छौँ।
सो हामीले चाहिँ सरप्राइज दिन चाहेको के के आउँछ त, उहाँको रियाक्सन चाहिँ कस्तो हुन्छ त होइन, विमला घिमिरेको चाहिँ रियाक्सन चाहिँ कस्तो हुन्छ त साथीहरू है।
Let's see, हामी हेराउनेछौँ।
हाम्रो एकदम एक्साइटेड छौँ क्या हामी भने। अनि विमला घिमिरे चाहिँ को हो भन्दाखेरि सरू म्यामको चाहिँ बहिनी हो के बहिनी। कस्ता यसरी भिडियो।
यसरी ए।
साथीहरू, हामी चाहिँ अब विमला म्यामलाई भेट्न जाँदैछौँ। विमला म्यामलाई भेट्न जाँदै गर्दाखेरि चाहिँ अब यो गेट बाहिर नै छ नि त, उसले होटलमा काम गर्छ।
अनि त्यहाँ जाँदै गर्दाखेरि अब हामीले त यहाँ आएको छौँ है, सरू र म भनेर भनेको छैनौँ। अब कस्तो हुन्छ त उहाँको रियाक्सन होइन, अब त्यहाँ गएर चाहिँ थाहा हुन्छ। सो तपाईँहरूलाई देखाउने छु नि त है। अब हामी यहाँ हस्पिटलबाट पनि काम सकेर गइसकेको छौँ।
सो हामी चाहिँ गेटदेखि निस्किसकेको छौँ र घोपा क्याम्पदेखि निस्केर अब हामी साथीलाई भेट्नु जाँदैछौँ। अब चाँडै नै उहाँलाई भेट्नेछौँ, विमला बहिनीलाई भेट्न जाँदैछौँ र म चाहिँ एकदमै धेरै एक्साइटेड छु। आज धेरै समय पछाडि उहाँलाई भेट्न पाउँदैछु अनि उहाँको रियाक्सन कस्तो हुन्छ त्यसको लागि झनै धेरै एक्साइटेड छु म।
मैले पनि अस्ति
तपाईँहरूलाई देखाउने नै छौँ विमला बहिनीको रियाक्सन कस्तो हुन्छ भनेर। यता चाहिँ देख्न सक्नुहुन्छ पुरै मेडिकल मेडिकल छ, गोपा लाइन हो। सो यही होटल हो? आया, यही होटल हो त्यही। हामी चाहिँ सायदै आइपुगेको छौँ होला। आयोजन पक्र्नु त। यहाँ विमला चाहिँ यहीँ हुनुहुन्छ। विमला चाहिँ बसिराख्नु भएको छ। विमला चाहिँ कहाँ?
मेरो फोन के भएको? कस्तो छ रियाक्सन चाहिँ हेर्नु। के भएको?
सरप्राइज दिन आएको हो।
सरप्राइज। गफ गर्दै थियो होइन साथीहरू।
मैले चिनेकै थिइनँ हो।
मैले चिनिसकेको थिएँ क्या।
तपाईँले भनेर मात्रै चिनेँ मैले।
आलु काट्दै हुनुहुन्थ्यो। हाम्रो विमला बहिनीले काम गर्ने ठाउँ चाहिँ यहाँ हो नि त। अनि हामीले चाहिँ होइन यसरी टक्क सरप्राइज दिउँ भनेको।
झन् काली काली भएछ त हौ। के हो, खाना पकाउनु लाग्यो क्या मेरो बहिनीलाई त आगोमा? खाना पकाउनु लगायो हो।
हामी चाहिँ यहाँ छौँ होइन। हेर्नु विमला म्याम कस्तो इमोसनल भएको त हौ।
तपाईँलाई भेट्न आएको।
आज हामीले विमला म्यामलाई
फाइनली विमलालाई भेटिसकेको छौँ। खासमा सरप्राइज दिन आएको थियौँ होइन, अनि हामीले सोचेको भन्दा डिफ्रेन्ट तरिकाको भइदिरहेको थियो, एक्सपेक्टेसनभन्दा डिफ्रेन्ट, किनकि उहाँको रियाक्सन धेरै समय पछाडि भेटेको रहेको थियौँ अनि अलिकति फरक भयो।
भेटिसकेको छौँ। धेरै पछि हामीले भेटेको थिएनौँ नि त, धेरै समयपछि, धेरै समयपछि भेट्दाखेरि चाहिँ अलिकति इमोसनल हुँदो रहेछ क्या होइन। एकअर्कामा भेटिराखे पनि अब कहिले कहिले भेटिराखेको, बोलिराखेको, सँगै बसेको साथी होइन, बहिनी हो। अब यस्तै हो कि अब लाइफमा कहाँ कतिखेर हुन्छ थाहा हुँदैन। अनि त्यसै हामी चाहिँ केही नभनिकन इटहरीदेखि धरान चाहिँ हामीले विमलालाई चाहिँ भेट्नु आएको छौँ। सो अनि आजको भेटघाट एकदमै राम्रो भयो। अनि दुःख सुखको कुराहरू अब
राम्रो नराम्रो फिल हुँदैछ।
भन्नाले अब एक्कासी आएर आउँदै गर्दा मनमा नलागेको कुराहरू
एक्सपेक्टेसनभन्दा डिफ्रेन्ट तरिकाको।
मैले त बोल्न पनि बिर्सिसकेँ होला। खासमा भन्नुपर्दा चाहिँ सोचेको थिइनँ होइन, यो दिदी चाहिँ भेट्न आउनुहुन्छ भनेर सोचेको थिइनँ कि। एक्कासी आउँदाखेरि त कस्तो भयो भयो नि अनि
है।
कस्तो भयो, इमोसनल भयो भन्।
अनि त्यस्तै भयो, थाहै भएन, त्यस्तो इमोसनलवाला भयो। अब त्यो थाहै भएन नि मलाई। अनि अब रुइएछ पनि थाहै भएन।
थाहै भएन रुएछ पनि।
पछिबाट पो आँखाभरि आँसु आइरहेको थियो, यसो छाम्छु त यस्तोभरि आँसु झरिरहेको। अनि म त सोचेँ म त सोचेँ केही कामले आउनुभएको थियो होला अनि बस्नुभएको होला भनेर, तर यसो मान्छे यता फर्केर के काम गरिरहेको थिएँ होइन, एक्कासी देख्दाखेरि छक्कै परेँ।
मैले सरप्राइज दिन्छु भनेर, अनि मैले सरप्राइज दिन्छु भनेर सोचिरहेको होइन त तपाईँले?
खासमा हामी
अनि म चाहिँ 3 गते जाँदै थिएँ इटरी, अनि दिदीलाई सरप्राइज दिन्छु नभनी जान्छु भनेर सोचेको थिएँ। फेरि मैले चाहिँ त्यो कुरा चाहिँ अगाडि नै 3 गते आउँछु भनेर भनिसकेको रहेछु, थाहै थिएन क्या।
अस्ति भर्खर उहाँले चाहिँ भन्नुहुँदै थियो मलाई, तर आज सोच्नु हुँदै थियो अरे सरप्राइज दिन्छु 3 गते भनेर। फाइनली त्योभन्दा अगाडि चाहिँ मैले सरप्राइज दिइसकेको छु उहाँलाई चाहिँ होइन।
अनि सरप्राइजमाथि सरप्राइज आयो। Thank you so much, मलाई भेट्न आउनुभयो तपाईँहरू दुवैजना।
Okay, most welcome.
Welcome.
अब हामी निस्किँदैछौँ किनकि हामीलाई इटरी पुग्नु छ, पानी पर्ला जस्तो हुँदैछ।
अब चाहिँ हामी जानुपर्ने हुन्छ।
So
Bye bye.
bye bye guys.
धेरै कुरा के बोल्नु, पछि भेटेरै बोलौँ न गाइजहरू। अब म त चिन्दिनँ पनि दिदीको फ्रेन्डहरूलाई।
गोपा क्याम्प अगाडिको निम्की खाने हो हामीले, यहाँको मिठो हुन्छ। डल्ले खोर्सानी है,
म छैन
यता पनि लगाइदिनु न।
विमला।
आलु निम्की।
आलु निम्की अरे
ए के हो यो?
एकदमै टेस्टी छ है साथीहरू।
म पनि जान्छु नि तपाईँहरूसँग,
के भने
मलाई पनि लगेर जानु।
लग्नु न मलाई पनि ल।
ल ल बोकेर लाग्छु,
म पनि जाने तपाईँहरूसँग,
डिक्कीमा हालेर लाग्दैछु म फाइनली विमलालाई।
एक्लो बस्नु।
त्यही भएर म पनि गएको छु नि त, त्यही भएर आज फाइनली विमलालाई लिएर जाने हो। विमला स्याड हुँदैछ, अब हामी जाँदैछौँ भनेर। अनि फाइनली हामी निस्किँदैछौँ अब। यहाँ स्ट्राट यहाँ हुनुहुन्छ विमला म्याम चाहिँ।
चाबी दिनु।
विमला म्याम चाहिँ म पनि जाने भन्दै चाहिँ चाबी दिनै मानिरहनु भएको छैन जाने भनेर। हामी चाबी पर्खिँदैछौँ, फाइनली चाबी दिइसक्नुभयो। अब नेक्स्ट टाइम फेरि ल ओके।
पार्टी गर्नुपर्छ तिनजना म आएको बेला।
अब हामी जाँदैछौँ यता कविता म्याम हुनुहुन्छ। बाई बाई, मजाले बस्नु, टेक केयर।
बाई।
स्माइल पनि छ, स्याडनेस पनि छ फेसमा, हेर्न सक्नुहुन्छ या। ल
Bye uncle. हजुर
ल बाई बाई, गएको ल बसौँ। ए मेरो चाहिँ पेन टाइट भएर फेरि बस्नै अप्ठ्यारो भइरहेछ मलाई चाहिँ। बाई बाई, हामी जाँदैछौँ अब यहाँ। ल मजाले बस्नु ल, टेक केयर, बाई। फाइनली हामी विमलालाई भेटेर अब फर्किँदैछौँ इटरी। सो
भेटघाट रमाइलो भयो।
भेटघाट एकदमै धेरै राम्रो भयो। अनि धेरै समय पछाडि विमलालाई भेट्दै गर्दा यो अङ्कलकोमा हामीले निम्की खाइवरी जाँदैछौँ।
अनि अब पानीपुरी
अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, आजको मौसम एकदमै बबाल छ, फिलिङ लाइक गुड।
धरानमा विमलासँग भेटेर पनि अब हामी चाहिँ इटरी फर्किँदैछौँ र धरानदेखि इटरीको यात्रामा हामी छौँ भने आजको मौसम पनि एकदमै राम्रो शीतल। अनि त्यसपछि हामी अब सर म्याम र हामी चाहिँ इटरी फर्किँदैछौँ। अनि यति धेरै यो मौसम, यति राम्रो मौसममा हामी चाहिँ दुईजना जाँदैछौँ गफ गर्दै।
मौसम एकदम मजाले परिरहेको छ। यही बेला हामी सर लिएर आउने धरान फेरि जाँदैछौँ अब। अनि आधी जति हामी पुगिसकेको छौँ। यहाँको आजको मौसम हेर्न सक्नुहुन्छ, एकदमै दामी। भेडेटारको याद आइरहेको थियो मलाई, यस्तो राम्रो मौसम गरिरहेको छ। सो यहाँ चाहिँ बाख्रा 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 कस्तो धेरै यहाँ चर्न निस्किरहेछ, गाडी नै रोकिदिरहेछ यहाँ बाख्राहरूले चाहिँ। सो
गाई गोरु आयो। हेर्नु न कति सानो सानो
यहाँ गाई नै गाई रहेछ। म त बाख्रा देखिरहेको थिएँ, तर गाई रहेछ यो सबै। यति सानो सानो, टाढादेखि सानो सानो देखेर मलाई लागिरहेको थियो, तर यहाँ हेर्न सक्नुहुन्छ एकदमै क्युट क्युट बच्चा।